यो ममता नरेशको केसमा चाहिँ धेरैजसो साथीहरूले सोध्नुहुन्छ, नरेशको जुन लयर फीहरू छ, वकिल चार्जेसहरू, पैसाहरू त्यो कसले तिर्छ भन्ने कुरा छ एउटा। अनि अर्को चाहिँ के नरेशले लगाइरहेका लयरहरू चाहिँ प्राइभेट लयर हुन् या सरकारी लयरहरू हुन् भन्ने पनि क्वेसन साथीहरूको छ। यसमा सर्वप्रथम त नरेशले अहिले पाइरहेको सुविधा भनेको सरकारी वकिलहरूको सुविधा हो, उसले प्राइभेट वकिल लगाएको होइन। र जहाँसम्म सरकारी वकिलहरू प्राप्त गर्ने प्रावधान छ त्यो चाहिँ यहाँको कानुनी स्ट्रक्चर अन्तर्गत पब्लिक डिफेन्डर्स अफिसबाट लयरहरू खटाइन्छ र उनीहरूले चाहिँ क्रिमिनल मुद्दामा यदि सम्बन्धित व्यक्तिको इन्कम लेभल कम छ भने, यहाँको फेडरल र स्टेटले तोकेको इन्कम लेभलभन्दा कम छ र ऊ चाहिँ एलिजिबल छ भनेदेखि उसलाई चाहिँ सरकारी वकिल लगाइन्छ। फाइनेन्सियल्ली यदि उसले चाहिँ आफ्नो वकिल हायर गर्न सक्दैन भनेदेखि सरकारी वकिल उसले प्राप्त गर्दछ। अब यहाँ भनिएको छ नरेशले चाहिँ सरकारी काम गर्थे, व्हाइट हाउसमा काम गर्थे, धेरै पैसा कमाउँथे, यो कुराहरू पनि भनिएको छ। यद्यपि यी प्राइभेट विषयहरू हुन् होइन, कसले कति कमाउँथ्यो के थियो भन्ने कुरा। तर पनि नरेश चाहिँ अहिलेसम्म पब्लिक डिफेन्डर्स भनेर सरकारी वकिलहरू नै प्राप्त गर्न सफल भइरहेका छन्। यसको मतलब के भने उनी जेल परेकै बेलामा अथवा उनलाई कस्टडीमा लिने बित्तिकै उनलाई एउटा फर्म भराइन्छ, तिम्रो इन्कम कति हो, यो कति हो, कति हो, कति हो, होइन, तिमी आफ्नै लयर ल्याउँछौ कि सरकारी लयरबाट लड्ने हो कि के हो भन्दाखेरि उनले इन्कमहरू भर्दै जानुपर्छ। अनि उनको ब्याङ्क अकाउन्टहरू, सेभिङ अकाउन्टहरू सबै कुराहरू कोर्ट सिस्टमबाट पनि चेक हुन्छ। त्यस पछाडि उनी एलिजिबल भएपछि मात्रै कुनै पनि क्रिमिनल केसमा परेको डिफेन्डेन्ट चाहिँ होइन, सस्पेक्टिभहरू उनीहरूको चाहिँ इन्कम लेभल कम छ भने अनि बल्ल सरकारी वकिल चाहिँ एलिजिबल हुन्छ। यहाँको सिस्टमबाट सोसल सेक्युरिटी नम्बर सबैबाट हेरिन्छ। त्यसले गर्दा अब इन्कम कति थियो, उनले कहाँ काम गर्थे, के गर्थे, यी प्राइभेट विषय भए। तर पनि यहाँको सिस्टम अनुसार उनले सरकारी वकिल प्राप्त गर्ने गरिरहेका छन्। यसको मतलब के भनेदेखि पब्लिक डिफेन्डर प्राप्त गर्नको लागि इन्कम लेभल चाहिँ 3 परिवार सदस्य, व्यक्तिगत कति इन्कम छ अनि परिवारको कति इन्कम छ भन्ने हुन्छ होइन। फ्यामिली साइजले पनि भर पर्छ। उनको फ्यामिली साइज 3 जनाको भयो, आफू, आफ्नो श्रीमती र बच्चा। त्यस कारणले 3 जना फ्यामिली सदस्य बराबरमा हेर्ने हो भनेदेखि लगभग 70 to 75,000 सम्मको इन्कम हुँदाखेरि चाहिँ उसले पब्लिक डिफेन्डर पाउँछ। अथवा चाहिँ विभिन्न सिनारियो अनुसार चाहिँ उसको घर, मोर्गेज, उसको चाहिँ विभिन्न ऋण पान सबै कुरा गर्ने हो भने इन्कम लेभल 1 लाखभन्दा बढी नै छ भने पनि ऊ चाहिँ कहिलेकाहीँ एलिजिबल भइरहेको केसहरू हुन्छ। अनि यो क्रिमिनल केसहरूमा अर्को कुरा चाहिँ सिभिल राइट्सको पनि अधिकार हुन्छ। इन्कम जतिसुकै जेसुकै भए तापनि मलाई चाहिँ सरकारी वकिल चाहियो, म चाहिँ आफू खर्च गर्न चाहिँ अहिले सक्दिनँ, मेरो सिचुएसन चाहिँ अत्यन्त ब्रोक छ, त्यसले गर्दा मलाई चाहियो भन्यो भने पनि त्यो बेलामा चाहिँ यस किसिमका ठुला क्रिमिनल केसहरूमा चाहिँ व्यक्तिको सिभिल राइट्सको पनि रक्षा होस् भन्ने उद्देश्यबाट चाहिँ सरकारले सरकारी वकिल अप्रुभ गरिदिनु पर्ने हुन्छ। अब भर्जिनिया स्टेटमा यहाँको चाहिँ स्टेटले र लोकल काउन्टीहरूले चाहिँ पब्लिक डिफेन्डरहरूको पैसा तलब स्यालेरी तिरेका हुन्छन् होइन, र पब्लिक डिफेन्डरहरू पनि सरकारी कर्मचारी नै हुन् एक किसिमले भन्दाखेरि। अब कोही कोही रिसर्चमा आएको मान्छेहरू अर्ध सरकारी स्टाइलको कन्ट्र्याक्टरहरू पनि उनीहरूले राख्न चाहिँ पाउँछन् रिप्रेजेन्टेसनको लागि। जस्तो युनिभर्सिटीबाट भर्खर फ्रेसली निक्लेका स्टुडेन्टहरू अथवा पिएचडी गर्ने स्टुडेन्टहरू उनीहरू रिसर्चको लागि चाहिँ पब्लिक डिफेन्डिङ सिस्टमको रिप्रेजेन्ट गर्न चाहन्छन् भने त्यस्तोमा एउटा कस्टमाइज तरिकाले उनीहरूलाई एडजस्ट गरेर लाने ओर्ने बेग्लै कुरा भयो। नभएदेखि चाहिँ जति पनि हुन्छन् उनीहरू चाहिँ आधिकारिक मान्छेहरू चाहिँ पैसा स्यालेरीमै चलिरहेका हुन्छन्। अमेरिकाको सङ्घीय सरकार अथवा फेडरल सरकारद्वारा जारी गरिएको छैटौँ संविधानको छैटौँ संशोधनमा कुनै पनि नागरिकले, कुनै पनि क्रिमिनल केसमा परेको नागरिकले चाहिँ सरकारी वकिल राख्न पाउने नसकेको खण्डमा सरकारी वकिल राख्न पाउनुपर्छ भन्ने किसिमको चाहिँ संशोधन स्वीकृत भएदेखि यता यो चाहिँ पब्लिक डिफेन्डरहरू भनेर भनिन्छ, तर लयरहरू नै हुन् उनीहरू। यस किसिमका चाहिँ सरकारी लयरहरू राख्न पाइन्छ। यसैको सुविधा अहिलेसम्म नरेशले लिएका छन्। कुनै पनि लयरको पैसा उनले तिरेको छैनन् र उनका लयर चाहिँ प्राइभेट पनि होइनन्। उनका लयर कुनै एड्रियन अथवा कुनै व्यक्तिले खोजिदिएका लयर पनि होइनन्। साथीहरूलाई त्यो पनि चाहिँ प्रश्न पारौँ। तर भोलि अनुसन्धानको क्रममा चाहिँ सम्बन्धित सस्पेक्टिभ व्यक्ति अथवा अभियोग लागेका व्यक्तिको चाहिँ इन्कम ढाँटछल गरेर पब्लिक डिफेन्डर चाहिँ प्राप्त गरेर लिएर सर्भिस लिइरहेछ भने र उसको इन्कम चाहिँ भोलि कुनै तरिकाले चाहिँ प्रमाणित भयो, धेरै इन्कम रहेछ भन्ने प्रमाणित भयो भनेदेखि चाहिँ पब्लिक डिफेन्डरहरूको सर्भिस तुरुन्त कटाइन्छ र अहिलेसम्म लागेको चार्ज ढाँटेको कुराहरूको चाहिँ त्यो सर्भिस फी पनि तिराउने पनि गर्न सकिन्छ। त्यो चाहिँ यहाँको विभिन्न ट्याक्सेसन सिस्टम अनि कोर्ट सिस्टमले फेरि रिभ्यू गरिरहेको हुन्छ, विभिन्न एजेन्सीहरूले चाहिँ रिभ्यू गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो ढाँटछल गर्न सक्ने विषय चाहिँ होइन। तर पोटेन्सियल्ली अब नरेश र यतातिर ममताको हेर्दाखेरि कहिले जबहरू छुट्ने कहिले लाग्ने यस्तो उस्तो भएको कारणले हुनसक्छ उनीहरूको तीन परिवार सदस्यको नाताबाट चाहिँ यो केसमा उनी चाहिँ पब्लिक डिफेन्डर राख्न एलिजिबल भएका होलान्। अनि अर्को चाहिँ लास्टमा के भनेदेखि अब यो हुन पनि सक्छ नहुन पनि सक्छ, उनी आर्मी भेटरन भएको कारणले गर्दाखेरि चाहिँ कतिपय अवस्थामा आर्मी भेटरनहरूलाई धेरै सरसुविधाहरू हुन्छ अमेरिकामा, घर किन्दा भयो अथवा केही फाइनेन्सियल व्यवहारहरू गर्दाखेरि ऋण लिँदा होइन, हरेक कुरामा डिस्काउन्टेड प्राइसहरू हुन्छ उनीहरूको लागि। त्यसले गर्दा यो सेवामा पनि उनले डिस्काउन्टेड प्राइसमा अटोमेटिकल्ली सरकारी लयर पाउने भनेर चाहिँ अप्रुभ भएको पनि हुनसक्छ। नोबडी नोज, यो डिटेलमा त अब सम्बन्धित लयरहरू, उनका आफ्नै लयरहरू, डिफेन्डरहरू अथवा चाहिँ प्राइभेट इन्फर्मेसन ह्यान्डल गर्ने मान्छेहरूलाई थाहा होला होइन, अथवा योसँग धेरै विज्ञ ज्ञाताहरूलाई। तर मोटामोटी खाका कुराहरू चाहिँ मैले हजुरहरूलाई भनिदिए हो है। अब यो इन्फर्मेसनले कुनै पक्षलाई चाहिँ केही बढी या घटी इन्फर्मेसन यहाँ परेको छ भने पनि त्यसलाई यहाँहरूले मिलाएर बुझ्नुहोला।